विशेष संवादको लागि र अहिले पछिल्लो समय भइरहेको राजनीतिक उतार चढावको विषयमा कुरा गर्नको लागि अङ्क ज्योतिष अम्बिका गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
तपाईँहरू धर्मगुरु हुनुहुन्छ। अहिले देशमा धर्मकै नाममा समग्रमा युद्ध भएको देखिन्छ। हिजो सामाजिक सञ्जालको युद्ध र यति बेला भौतिक रूपमा युद्ध भइरहेको छ। के यो धर्मको नाममा भइरहेको विकृतिको युद्ध हो कि?
विकृतिको एकातर्फ छ होइन, अर्कोतर्फ चाहिँ धर्म सङ्कट को समय आइरहेको जस्तो समयले सङ्केत गरिरहेछ होइन। यसले चाहिँ कस्तो भने एक धर्मावलम्बीले अर्को धर्मावलम्बीप्रति चाहिँ एउटा भनौँ न एउटा विशिष्ट मानसिकताले गर्दाखेरि होइन, हेर्ने दृष्टिकोणले गर्दाखेरि अहिले चाहिँ समाजै एउटा अलिकति द्वन्द्वतिर जाला कि धर्मयुद्ध त्यो सुरु नै हुन लागेको हो कि होइन भन्ने खालको एउटा आकलन गर्नु पनि गरिरहेका छन् कतिले। तर यसमा पनि कस्तो छ भने तपाईँको मेरो एनालाइसिसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने पहिला जस्तो जसरी हाम्रो भनौँ न इस्लामिक समुदाय र हिन्दू समुदाय, बुद्धिस्ट समुदायहरू पहिला हाम्रो देशमा यस्ता खालका द्वन्द्वहरू नभइकन, धार्मिक युद्धहरू नभइकन मिलेरै बसेको आएको समुदाय हो यो हेर्नु होइन।
ओहो।
तर पछिल्लो समयमा चाहिँ एउटा यो सोसियल मिडियामा छाडा प्रवृत्तिले गर्दाखेरि यो चाहिँ विभिन्न खालको उक्साहटमा ल्याउने होइन, विभिन्न खालको चाहिँ सानो घरायसी कुराहरूलाई पनि लिएर चाहिँ नि सम्प्रदायमा लगेर जोड्ने होइन, सम्प्रदायमा लगेर जोडेर पनि त्यहाँ चाहिँ नि उच्छृङ्खल गतिविधि। ल मैले टिकटकमा कहाँ एकजना उसको मैले कि मुसलमान समथिङ केही उसको चाहिँ मैले भिडियो हेरिरहेको थिएँ होइन। उसले चाहिँ म पैसा दिन्छु जति लाग्छ गएर चाहिँ नि एउटा जिहादवाला हुन्छ नि, एउटा चाहिँ नि ठुलो खालको एउटा लडाइँ मिसन जस्तो होइन, त्यस्तो प्रकारले उनीहरूको आक्रोश चाहिँ सामाजिक सञ्जालमा छताछुल्लो पारेर उनीहरूले चाहिँ नि समाजलाई नै एउटा चाहिँ भनौँ न आक्रोशपूर्ण तरिकाको व्यवहारहरू भएको देखिरहेको थियो त्यो कुराहरू होइन। त्यो कुराहरूमा खास सरकारले व्यवस्था गर्न नमिल्ने रहेछ, एउटा शिक्षा पनि हो सरकारको लागि होइन। किनभने एउटा कसैले गरेको सामाजिक सञ्जालमा गरेको एउटा दुईवटा गतिविधिलाई पनि निगरानी नगर्ने हो भने त्यसकै बीजारोपणले गर्दाखेरि समाजमा कता कता घटनाहरू घट्न सक्दा रहेछन् भन्ने खालको अहिले पछिल्लो उदाहरणहरू हेर्न सकिन्छ है। अब अनि अर्को कुरा चाहिँ के पनि छ भने जस्तो पछिल्लो समयमा अब हिन्दूहरूलाई यसै पनि अल्पमत जहाँ जहाँ छन्, पाकिस्तान भन्नुहोस् होइन, बङ्गलादेश भन्नुहोस् होइन, त्यो ठाउँहरूमा चाहिँ जिउँदै महिलाहरूलाई जलाइएका कुराहरू घटनाहरू छन् हेर्नु होइन। अब त्यहाँबाट चाहिँ अब कतिपय पछिल्लो समयमा यो मुसलमानहरू चाहिँ अब यहाँ बसिरहेका मुसलमानहरूलाई सब अहिले असर परिरहेको, उहाँहरूले कहिल्यै पनि यस्ता खालका गतिविधि उच्छृङ्खल गतिविधिमा भाग लिएको अथवा चाहिँ यसरी चाहिँ भएको भन्ने खालका घटनाहरू पहिला सुनिँदैन थियो हेर्नु। किनभने उहाँहरू एउटा हिन्दू राष्ट्र थियो, हिन्दू सम्राट भनेर हामीले अब राजालाई मानिन्थ्यो होइन। हिन्दू सम्राट, हिन्दूलाई चाहिँ नि संरक्षक राजा थिए भने त्यसलाई चाहिँ सहयोगीहरू सेनाले सहयोग गर्थ्यो होइन। त्यसमा चाहिँ अब सेनाले कसरी सहयोग गर्थ्यो त भन्दाखेरि हिन्दूमा जति पनि चाडपर्वहरू आउँछन् ती चाडपर्वहरूमा चाहिँ नेपाली सेना प्रत्यक्ष संलग्न हुन्थ्यो पहिला। पछिल्लो समयमा चाहिँ अब देशलाई चाहिँ अब गणतन्त्रको नाममा चाहिँ निरपेक्षता भनेर लागू गरियो। निरपेक्षता लागू गरिएपछि के भन्छ, धर्मनिरपेक्षता राज्यको कुनै धर्म हुनु हुँदैन भन्दै गर्दाखेरि यो कुनै अब हिन्दू धर्म त त्यो अब रहेन आफ्नो धर्म भनेर राज्यको धर्मबाट हट्यो होइन। तर हट्दै गर्दाखेरि पनि अब कहाँ समाज चाहिँ कतातिर गयो त भन्दाखेरि त्यतिखेरदेखिकै केही योजना थियो कि भन्ने पनि एउटा आकलन गर्न सकिन्छ। तर पछिल्लो समयमा एकदम दुःखदायी कुरा हो, हामीले एउटा धर्मावलम्बी यो धर्मावलम्बी हुँ भन्नको लागि पनि पाखुरा बलिया छन् कि छैनन् हेर्नुपर्ने समय आएको छ कि अहिले होइन।
ओहो।
भनेपछि हामीले हाम्रै सुरक्षा गर्न सकेनौँ भने हामीले अब कसरी अब धर्मावलम्बी भन्ने फेरि होइन। अब त्यो खालको एउटा नैतिकताको पनि एउटा प्रश्नहरू आउने उठ्ने गरेको छ। अब धर्मभित्र हुने गरेका गतिविधिहरू ढोङहरू त्यो अलग पाटो छँदैछ होइन। तर पनि अहिले चाहिँ धर्मप्रति नै एउटा चाहिँ वितृष्णा जागेर आएको अथवा चाहिँ यो खालको चाहिँ वितृष्णा जगाइएको होइन, विभिन्न अब समुदायहरूले चाहिँ एउटा आक्रामक शैलीमा चाहिँ प्रहार हुँदै आएको हो कि जस्तो चाहिँ देखिन्छ कि। यसले गर्दाखेरि चाहिँ एउटा भइरहेको सद्भाव सहिष्णुतालाई चाहिँ मिचेर बाहिर गएपछि अब यहाँ चाहिँ अब कसले के पाउँछ थाहा छैन होइन। किनभने यो भनेको प्रत्युत्पादक भनेको यसले कुनै पनि उत्पादनमूलक लडाइँ होइन कि यो कुनै चिज पाउनको लागि कसैले चाहिँ केही पाउने कसैले केही पनि होइन। महाभारतको युद्धमा कसले के पाएर होइन, सबै कुरा सकिएपछि मात्रै यो गलत रहेछ भन्ने कुरा पछि मात्रै रियलाइजेसन गरे हुन्छ त्यहाँ पनि होइन।
ओहो।
भनेपछि यस्ता खालका लडाइँ युद्धहरूले चाहिँ समाजलाई एउटा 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 सम्प्रदायको मान्छेलाई एक ठाउँबाट लखाटेर अर्को ठाउँ पुर्याउने होइन। अहिले त्यही त हो नि रिजल्ट। तपाईँको रोहिङ्ग्याहरू भन्नुहोस्, अब बर्माबाट चाहिँ लखेटिएर आए, कति पाकिस्तानबाट आएका छन्, कति बङ्गालीहरू चाहिँ हाम्रै आइजिपी कलेज पुलिसले भनिरहनु भएको छ क्यारे होइन, यसरी यसरी चाहिँ अनधिकृत रूपमा चाहिँ नेपाल प्रवेश गरेका छन्। उनीहरू त त्यहाँ नअटाएर आएका आतङ्कवादी नै हुन् उनीहरूलाई आतङ्कवादै सिर्जना गर्नु छ होइन, जहाँ गए पनि। भनेपछि तिनीहरू इन्डियामा नि शरण दिन सकेन, इन्डियाले पनि त्यहाँ पनि अटाउन सकेन। भनेपछि नेपाल भनेको चाहिँ नि यस्तो खालको उर्वरा भूमि छ हेर्नु, यहाँ हामी तान्त्रिक शक्ति भन्छौँ, जडीबुटीको खानी भन्छौँ, प्रकृतिको then भएको देश भन्छौँ होइन। तर यहाँ आतङ्कवादी समूहलाई खेल्नलाई एकदम राम्रो भूमि हो यो पनि हेर्नु, किनभने यहाँनिर कहाँ अर्को छुट्टै सेना तयार भइसकेको हुन्छ, यहाँको सुरक्षा निकायलाई थाहा पनि नहुन सक्छ कि, त्यस्तो त्यस्तो भूमिहरू छ कि हाम्रो नेपालमा होइन। भनेपछि उनीहरू कहाँ आइरहेछन्? हाम्रो अब सेना, अब कुन चाहिँ एकजना पत्रकारले रिपोर्टिङै गरिरहनु भएको थियो, जहाँ द्वन्द्व भइरहेको छ त्यहाँ त कुनै सुरक्षा निकायको कोही प्रतिनिधि पनि छैन भनेर उहाँले रिपोर्टिङ गरिरहनु भएको थियो हिजो कि कहिले एउटा मैले रिपोर्ट हेरेको थिएँ होइन।
हो हो
भनेपछि अब हाम्रो अवस्था यस्तो छ हेर्नु, जहाँ द्वन्द्व छ त्यहाँनिर सर्लप्प लग्यो भने सबै कुरा छोडेरै हिँड्नुपर्ने अवस्था छ होइन। भनेपछि अब हाम्रो चौतर्फी न काहीँ पर्खाल छ, न काहीँ चाहिँ काँडे तारबार छ, न केही छ, केही पनि छैन, खुल्ला छ नि त बोर्डरहरू होइन, काहीँ पनि केही पनि छैन। भनेपछि अब अरूले त हामीलाई सहजै आक्रमण गर्न सक्ने वातावरण बनाइरहेको हो कि काहीँ केन्द्रीकृत गरेर होइन। त्यो कारणले गर्दाखेरि अब चुनौती सरकारलाई त्यत्तिकै छ होइन, र सरकारले यो कुरालाई चाहिँ राष्ट्रियताको कुरामा लगेर जोड्नुपर्छ। र हिजो यहाँ कुनै पनि द्वन्द्वहरू थिएन, कुनै पनि वितृष्णा थिएन, सबै समुदायहरू धर्मावलम्बीहरू मिलेरै बसेको भूमि हो होइन। त्यो कुरालाई चाहिँ एउटा समाजमा चाहिँ नबिग्रिने गरेर, नभड्किने गरेर होइन, यसले गर्दाखेरि चाहिँ कसले कहाँ कतिखेर बिचरा भनौँ न मुसलमानहरू पनि हामी जन्मिनुभन्दा अगाडिदेखि चाहिँ यहाँ बसोबास गरिआएका मुसलमानहरू छन् हेर्नु होइन।
हो
उनीहरूले आफ्नै व्यवसाय छ, आफ्नै ऊ छ, भाइ भाइ भनेर मिलेर अब हाम्रा यहीँ नेपाली श्रमिकहरू पनि कतार, साउदी, दुबई कहाँ कहाँ चाहिँ कामहरू गर्न जान्छन् मुस्लिम कन्ट्रीहरूमा। त्यहाँ उनीहरूले मनाउने, मुस्लिमहरूले मनाउने चाडहरू, ईदहरू, बकरिदहरू के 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 हुन्छ, त्यसमा पनि रमाइलो मानेर हामी हिन्दू, हाम्रा हिन्दू नै भाइ बहिनीहरूले पनि उनीहरूले कति मानेर बसिरहेको हुन्छन् होइन। तर पनि एउटा कुरा चाहिँ के हुन्छ भने हाम्रो अलिकति कट्टरपन्थीको हिसाबले हेर्ने हो भने कट्टरता चाहिँ बढी हुन्छ इस्लामिकमा, त्यो कुरा हामीले पनि देखिआएको, त्यो संसारले नै बुझेको कुरा होइन।
हो।
कतिपय कुरा त तपाईँको अब जसले आफूलाई चाहिँ प्रजातान्त्रिक देशहरू भन्छन् उनीहरूले त भिसा नै पनि दिँदैनन् हेर्नु होइन। जस्तो खान कोही मुसलमान भएकै कारणले सलमान खानलाई चाहिँ, सलमान खान र शाहरुख खानलाई चाहिँ एकचोटि अमेरिकामा रोक लगाएको थियो, याद छ कि छैन होइन। भनेपछि त्यो कतिपय देशहरूले त प्रतिबन्धै लगाएको छ होइन, किनभने अब एउटा समूहले गएर एउटा उद्देश्य पूर्तिको लागि, जस्तो अफगानिस्तानमा हेर्नु, अफगानिस्तानमा उनीहरूले खेलेर अब राज्य नै कब्जा गर्दै त्यहाँनिर होइन। भनेपछि यो चाहिँ कस्तो हुन्छ भने हाम्रो भूगोल भूभागले चाहिँ कसरी खेल्न सजिलो हुन्छ भने नेपाल चाहिँ नि एउटा भनौँ न उनीहरूले रणभूमि बनाउनको लागि यो चाहिँ उर्वरा भूमिको रूपमा उनीहरूले प्रयोग गर्न सक्छन्। यसको लागि चाहिँ सरकारले सदैव चनाखो रहनुपर्छ, कसैप्रति पनि जो दोषी हो उसलाई कारवाही गर्नुपर्छ। बिचरा चाडबाडको मुखमा चाहिँ हाम्रा हिन्दू भाइहरूले चाहिँ रगत बगाएका छन्, बगेको छ उनीहरूको होइन। उनीहरूको पनि सत्य तथ्य के हो त्यो कुराहरूलाई अगाडि उजागर गराएर सरकारले छानबिन गरेर निष्पक्ष तरिकाले छानबिन गरेर जो दोषी हो उसलाई चाहिँ खोजेर कारवाही गर्ने क्षमता चाहिँ राख्नुपर्छ।
अहिले नेपालको समय कसरी उल्टो चलेको कारण हो त? हिजो वेदिकाले उठाउनु भएको विषय थियो, राधिका दासीले ठगी गर्यो भन्नुभयो, त्यसपछि वेदिका केसी आफै धर्मकोमा भइरहेको विकृतिको अन्त्य गर्छु भनेर लागि पर्नुभयो, उहाँ स्वयं आफै पक्राउ पर्नुभयो।
होइन, समयलाई उल्टो चलाएर त भन्न मिल्दैन। अहिले के चाहिँ हो भने तपाईँको हाम्रो एउटा कस्तो भने आफूले एउटा हिन्दूमा पनि धेरै सम्प्रदायहरू भयो कि, धेरै सम्प्रदायहरू अब कोही चाहिँ नि अब इस्कोन भयो होइन, अब धेरै खालको अब हाम्रो एउटा टिकाको विषयलाई लिएर होइन, अब संस्कारको विषयलाई लिएर धेरै खालका चाहिँ टिका टिप्पणीहरू भए र यही कुराहरूले गर्दाखेरि ठगी पनि भयो हेर्नु। किनभने हाम्रो चाहिँ एउटा सोझा साझा जनतालाई धर्मको नाममा जति पनि यो एउटा भ्रम फैलाएर ठगी हुने गरेको थियो, त्यो विषयमा बोलेकी हुँदा के अरे हाम्रो वेदिका केसीले उहाँले त्यो कुराहरूलाई उजागर गर्न खोजिरहनु भएको थियो होइन। तर पनि उहाँहरूको अन्त्यमा पछि गएर के थाहा भयो भने उहाँहरूभित्र एउटै सम्प्रदायभित्रको वितृष्णा रहेछ, उहाँहरूको चित्त नबुझेको कारणले उहाँहरूले चाहिँ पुरै धामी झाँक्रीलाई पनि दोष दिनुभयो। एक्कासी आएर अब माताहरूलाई, धामीका बुढीहरूलाई सबैलाई बोक्सी भनिदिनु भयो उहाँले होइन, प्रकृति पूजकहरूलाई पनि गलत भनिदिनु भयो उहाँले।
ओहो।
जसले कुल पूजाहरू गरिरहन्छ, जसले कुल कुलाइनलाई चाहिँ मानेर एउटा आफ्नो संस्कार लिएर खलीमा खली खाएर खली हिँडेर होइन कुलहरूलाई पूजा गर्ने, आफ्नो आफ्नो प्रकृति पूजा गर्ने तरिका त छुट्टा छुट्टै छँदैछ नि। सम्प्रदाय पछि भनौँ न एउटा जातभात पछि फरक छ कि यो कुराहरू। ती सबै के हुन् त भने प्रकृति पूजक हुन् कि। अब कसले कसरी गर्छन् भन्ने कुरा चाहिँ त्यो उनीहरूको सम्प्रदायभित्रको कुरा हो। त्यो बाहिर सबै कतिले ल्याउँछन् कतिले ल्याउँदैनन् हेर्नु होइन। अब त्यो बाहिरबाट गएर तैँले चाहिँ गलत गरिस् भन्ने कसैको चाहिँ अधिकार पनि छैन। त्यो चाहिँ उनीहरूले चलन चल्ती जे संस्कारमा छ त्यो कुराहरू आए। तर मुख्यतया चाहिँ के भने यहाँनिर चाहिँ अब महिलाको चाहिँ एउटा कमिज उचालेर चाहिँ तेल लगाइदिए भरमा चाहिँ ठिक हुन्छ भनिदिने होइन, आँखाले यसो हेरेको भरमा छोइदिएको भरमा पासपोर्टमा तेरो भिसा लाग्दिन्छ भनिदिने होइन। अब यस्ता खालका धर्मको नाममा जति पनि ढोङहरू गरेको छ रचेर चाहिँ उनीहरूले चाहिँ एउटा आफ्नो स्वार्थ सिद्ध पूर्ति गर्ने थलोको रूपमा धर्मलाई प्रयोग भयो भन्ने कुरा उहाँहरूको असन्तुष्टि त्यहाँ होला जस्तो लाग्छ मलाई होइन। र पनि अब तपाईँको कस्तो पनि हुन्छ भने धर्ममा पनि अब जस्तो राधिका दासीज्यूहरूले जसरी अब उहाँहरूले चाहिँ एउटा कुनै कार्यक्रमहरू आयोजना गर्नुहुन्छ ठुलो ठुलो होइन, अब महाभागवतहरू पुरामा चाहिँ आसनहरूमा उहाँहरू बसेर कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। अनि त्यहाँ पनि कस्तो हुँदो रहेछ भने पैसाको लागि होड जहिले पनि होडबाजी चलिरहँदो रहेछ कि त्यहाँनिर, कसले कति खायो, कसले कति लिने, कसले कहाँबाट लिने, उठ्यो कि उठेन होइन, अब के भयो भन्ने कुराहरू जहिले पनि त्यसमा मात्रै निहित भएको देखियो कि। किनभने त्यसमा चाहिँ एउटा जसले चाहिँ त्यहाँ जो चाहिँ सुसारे भएर काम गरेका थिए, जसले चाहिँ त्यहाँ लगेर टेन्टहरू हालेका थिए, जसले चाहिँ त्यहाँ गरेका थिए भने भक्तजनले पनि प्रसाद खान पनि नपाउने अवस्थामा त्योलाई चाहिँ पुर्याइयो हेर्नु। भनेपछि भक्तजनले त के हुन्छ भने पहिला पहिला के थियो भने अब जस्तो मारवाडी समुदायमा एउटा नियम के बनाएको छन् उनीहरूले भने उनीहरूले चाहिँ टोटल कमाएको प्रफिटमा नाफामा उनीहरूले यस्तै खालका अब यिनीहरूले चाहिँ अब भण्डारण गराइदिने होइन, मान्छेलाई चाहिँ अन्नपूर्णमा चाहिँ लगेर दान दिने, अनि त्यस्तै खान नपाउनेहरूलाई चाहिँ लगेर धर्मको नाममा उनीहरूले चाहिँ 10% चाहिँ उनीहरूले छुट्टै उनीहरूले खर्चै गरिदिन्छन् कि उनीहरूले। अब विदेशतिर पनि यो चाहिँ अब उनीहरूले पनि डोनेसन भन्छन् होइन, के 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 भन्छ उनीहरूले पनि त्यो खालको फन्डिङ नै उनीहरूले तयार गरे हुन्छ। तर यहाँ चाहिँ यहाँ धर्म गर्छु भन्छन् तर धार्मिक काम चाहिँ एउटै पनि गरे देखेको छैन कि। यो पनि एउटा धर्मभित्र बसेर गरिने एउटा लुट जस्तै हो कि होइन भन्ने एउटा आकलन गर्न सकिन्छ। किनभनेदेखि तपाईँको एउटा जुन एउटा प्रतिबद्धता जाहेर गरेर अब त्यहाँनिर जुन अब हाम्रो पशुपतिनाथ हुनुहुन्छ, गुहेश्वरी हुनुहुन्छ, दक्षिण जहाँ जहाँ मठ मन्दिरहरू छन् त्यहाँ बस्ने न त कुनै एउटा राम्रो आश्रमहरू छ हेर्नु होइन, त्यहाँ न त कुनै त्यहाँनिर भण्डारणको कुनै चाहिँ भण्डाराको कुनै चाहिँ आयोजना गरिएको छ, त्यहाँ त केही पनि छैन नि त। त्यहाँ त्यत्रो भक्तहरूले लगेको चढाएको पैसाहरू चाहिँ कहाँ गइरहेछ त होइन। त्यो कुराहरू पनि कहीँ न कहीँ गलत त भइरहेको छैन भन्ने खालको प्रश्न प्रति प्रश्नहरू गर्नु त्यो अस्वाभाविक हो जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु। किनभनेदेखि उहाँहरूले समाजमा भयो यो कुराहरू चाहिँ पारदर्शी हुनु पर्यो, खुल्नु पर्यो। कसैले चाहिँ धर्मको नाममा कुनै एउटा चाहिँ एउटा कुनै चिज देखाएर त्यसमा चाहिँ प्रलोभनमा पारेर चाहिँ गरिनु हुँदैन, लुट्नु हुँदैन भन्ने खालको सन्देश दिन खोज्नु भएको थियो होला सायद वेदिका केसीले होइन। अब तर अन्त्यमा गएर के चाहिँ प्रमाणित भयो भने उहाँहरू राधिका दासी अनि हाम्रो के दास हुनुहुन्छ एकजना गुरु होइन, उहाँहरू भयो। अनि त्यसपछि हाम्रो राधिका दासी अनि वेदिका केसी उहाँहरू एउटै चाहिँ उसको हुनुहुँदो रहेछ, फेरि सम्प्रदायको हुनुहुँदो रहेछ। उहाँहरू अब एउटै सम्प्रदायको उहाँहरूको भित्र लेनदेन अथवा उहाँहरूको केही न केही कुराहरूमा चित्त नबुझेका कुराहरूलाई लिएर उहाँले चाहिँ आक्रोश पोख्नु भएको रहेछ। आखिर एकजना माताले चाहिँ के पश्चिमतिर बिखै खाइदिनु उहाँले लाइभमै बसेर होइन, त्यस्ता खालको घटनाहरू पनि घट्यो। यो परिघटनाहरू हुँदै आएको हो। यसमा चाहिँ खासमा यो अस्तिको घटना चाहिँ फरक घटना हो। अस्तिको घटना भनेको चाहिँ जस्तो अब कोशीको पानी चाहिँ होइन, अब अहिले साउनको महिना चलिरहेको छ हेर्नु होइन। अब हिन्दूहरूले चाहिँ अब विशेष गरी यो कावरिया के उनीहरूको समुदाय नै छुट्टै छ यो हिन्दूमा पनि होइन, उहाँहरूको सम्प्रदाय समुदाय नै छुट्टै छ उहाँहरूको। र उहाँहरूले चाहिँ त्यो जललाई चाहिँ अब शिवजीलाई जल चढाउने यो महिना त साउनको महिना हेर्नु होइन, अनि कोशीको पानीलाई लगेर उहाँहरूले चाहिँ शिव मन्दिरमा लगेर चढाउने उहाँहरूको योजना बनाउनु भएको रहेछ। आफू आफूले पैसा उठाएर उहाँहरूले चाहिँ तयारी गर्दाखेरि अब त्यहाँ अब नियोजित थियो सुनियोजित थियो, अब त्यो के भयो उहाँहरूको अब त्यो विशेष त अब साउन्डलाई डिजे साउन्डको कारण उहाँहरूले भनिरहनु भएको छ होइन। अब कतिले त अब विभिन्न खालको आकलनहरू पनि गरेका छन् गर्नलाई, अब हर्क साम्पाङलाई पनि जोडेका छन् कतिले होइन। उहाँहरूले पनि पछिल्लो समयमा धर्म होइन हामीले कर्म गर्नुपर्छ भन्ने कुरालाई उहाँले अलिकति बढी फोकस गर्नुभएको जस्तो लाग्छ मलाई हर्क साम्पाङले पनि। अनि किनभने भोलि त उहाँ त देशको बागडोर सम्हाल्न पर्ने मान्छे हो नि त, त्यहाँ गएर दुई चारजना अर्को धर्मावलम्बीलाई मार्न जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु, नलाग्ने कुरा होइन। किनभने उहाँले बोलिदिनु होला दुई चार कुरा, त्यो फरक कुरा हो। र त्यहाँ तत्कालीन अवस्थामा चाहिँ भएको के थियो त घटना भन्दाखेरि अब सिडिओले पनि गोली चल्या आदेश दिएको छैन भनेको छ, प्रहरीले पनि गोली चलाउने आदेश दिएको छैन भनेको छ, हामीले चलाएको पनि होइन भनेको छ, गोली त चलेको छ, मान्छे नि मरेको छ हेर्नु। भनेपछि कोबाट गोली चल्यो त? छानबिन समिति भनेको त छानबिन हुनु पऱ्यो नि त, त्यो कुरा सत्य तथ्य जनतासम्म ल्याइदिनु पऱ्यो नि त होइन। यदि त्यो खालको साँच्चै नै एउटा समूहले अर्को समूहलाई चाहिँ आक्रमण गरेर त्यसरी जघन्य अपराध गरेको छ भने त अपराधीहरूलाई खोजेर खोरमा हाल्नु पऱ्यो हेर्नु, हो कि होइन भनौँ न।
ओहो,
त्यसरी चाहिँ हामीले सद्भावलाई सामान्य बनाउँदै जाने हो नि। अब यो कुराहरूलाई फेरि इस्यु बनाउँदै जाने, यसलाई चाहिँ छुट दिँदै जाने भने त भोलिको दिनमा त यो त यथावत रहन्छ
यो घटनामा त जेनजी आन्दोलन जस्तै देखियो भनेको छ। प्रहरीले अर्थात् आर्मीले गोली चलाएको भए कम्मर मुनि लाग्थ्यो, तर यहाँ त कम्मरभन्दा माथि माथि गोली चल्यो भन्दै गर्दा
होइन। अहिले त अब कतिपय खुलेरै सामाजिक सञ्जालमा विशेष गरी अब जुन अर्को समूह भनेको छ एउटा समूहले होइन, त्यो समूहले चाहिँ बत्ती निभाउन लगाएर नै उनीहरूले योजना बनाएर नै त्यहाँ आक्रमण गरेर मारिएको हो भन्ने खालको कुराहरू, किनभने मरेको एकजना मात्रै छैन कि 6-7 जना नै त्यहाँ हताहती भएको अथवा मरेको भन्ने कुराहरू सुनिन आएको थियो होइन। अब त्यहाँ देखिएकै 2-3 जना कतिजना त पुगिसकेका र अरू त हस्पिटलमै छन् भनेपछि अब त्यहाँनिर चाहिँ त्यो अब धेरैजना त्यस्तो समूह पनि रहेन रहेछन् जो त्यो युवाहरू उनीहरू आफू आफूले पैसा उठाउने युवा भने चाहिँ कतिजना थियो होला र होइन।
ओहो,
आफू आफूले पैसा उठाएर ल अब तपाईँ हामी पनि मिलेर चाहिँ 12, 15, 20 जना चाहिँ यसरी जाउँ भनेर यसरी गरौँ भनेर भन्दाखेरि एक गाडी मान्छे कति नै हुन्छ र होइन। उनीहरूले चाहिँ एउटा तयारी गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो अकस्मात भएको घटनाभन्दा पनि त्यो उनीहरू चाहिँ तयारी, जस्तो हतियार कहाँबाट आयो, हतियारको पनि कुराहरू आइरहेको छ हेर्नु होइन। उनीहरूलाई चाहिँ त्यो जुन अब गोलीको खोकाहरू पनि हेर्नु पऱ्यो। अनुसन्धानले त सबै कुराहरू अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाएर जनता समक्ष यो हो भएको रहेछ भनेर दोषीलाई कारवाही गर्न सक्यो भने त जनताले खोजिरहेको पनि त्यही हो नि त। तर सरकारले त्यति पनि गर्न सक्दैन भने चाहिँ सरकार कहाँ चुकिरहेछ त भन्ने कुरा शङ्का गर्ने ठाउँ सरकारप्रति पनि रह्यो कि।
के अहिले बालेन सरकार आफैको जसले देशको बागडोर सम्हालिराख्नु भएको छ उहाँको ग्रहदशा केही बिग्रिएर उहाँ सुरुदेखि नै उहाँमाथि यस्ता परिरहेको छ क्या? कतिपयले यो सरकारलाई, राजसपा सरकारलाई भनेको फलामको चिउरा खाने समय भयो, पचाउन सक्नुपर्छ भनिरहेको छ। उहाँ आएको दिनदेखि प्राय आरोप लागेको छ, झगडा भएको छ, यो त उहाँको लागि ठुलो फलामको चिउरा होला जस्तो छ नि।
यस्तो हो कि मुख्यतया के हो भने जनताले ठुलो परिवर्तनको आँधीबेहरी नै आउला भनेर आशा गरेका थियो। आँधीबेहरी नै आओस् भनेरै जनताले पनि आँखा चिम्लेर घन्टी बजाएकै हुन् होइन, त्यसमा कुनै दुई मतै छैन।
हो,
तर जनताको अपेक्षा अनुसार केही पनि कामहरू जनतासम्म आइपुगेन कि। किन के के आइपुगेन भने जस्तो रोजगारको कुराहरू यथावत रह्यो होइन, अब महँगीको कुरा त्योभन्दा बढी बढेर आयो हेर्नु होइन, असुरक्षाको त्यत्तिकै भयो, अहिले झन् कहाँ पुग्यो, सुरक्षै छैन अहिले होइन, सडकमा हिँड्न सुद्धा सुरक्षित तरिकाले हिँड्न सकिएको छैन। अब बलात्कारका कुराहरू त्यति नै झन् झन् बढेर आइरहेको छ, सुरक्षा संयन्त्र पनि झन् कमजोर भएको बनाइँदै लगिएको हो कि होइन। यो कुराहरू सानो सानो कुराहरूमा पनि सेना नै गोली लिएर जाने ब्यारेकबाट निस्किनु पर्ने अवस्था आइसक्यो। भनेपछि सीमा सुरक्षाको कुरा कहाँ गयो, भोलि राष्ट्रियताको कुरा कहाँ गयो होइन। भनेपछि सेना नै जनतासँग भिड्न थालेपछिको अवस्था भनेको त सरकार त रोड धरातलमा आइसक्यो नि त होइन।
ओहो,
भनेपछि उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ उहाँहरूले किन स्ट्रङ बनाउन सक्नु भएन भन्ने एउटा आशंका त्यहाँ पनि रहन्छ हेर्नु। उहाँहरूले के योजना, जुन योजना हामीले काम गर्छौँ भनेर जुन एउटा उत्साहका साथ निर्वाचनमा उभिनु भएको थियो, जनताले जसरी चाहिँ उहाँहरूलाई बहुमत दिएर पठायो होइन, तर उहाँहरूले त्यो अनुरूपको उहाँहरूले डेलिभरी गर्न नसक्नु भएको अथवा उहाँहरूले चाहिँ अनुभवको कमी भएको होइन, अथवा त्यो केही न केही हुनसक्छ, उहाँहरू आन्तरिक द्वन्द्वमा नै फस्नु भएको हुनसक्छ उहाँहरू। जस्तो तपाईँको रासोपा, अब रासोपाको ट्याग लागेर जानुभयो भने त अहिलेको गृहमन्त्री होइन, अहिलेको हाम्रो प्रधानमन्त्री पनि रासोपाकै हो।
हो,
तर रासोपाले नै हिजोकै दिनमा हो क्या त्यो के अरे उसमा चाहिँ एउटा बैठक राख्दाखेरि न त गृहमन्त्री जानुभयो त्यहाँ, न प्रधानमन्त्री जानुभयो हेर्नु। भनेपछि उहाँहरूभित्र त कति द्वन्द्व पाकिरहेको रहेछ भन्ने कुरो त हामी बाहिरबाट पो हामीलाई चाहिँ हेर्दाखेरि त्यति थाहा नभए हुनसक्छ, तर भित्री रूपमा त उहाँहरूको त लगभग लगभग फोनै बन्दाबन्दी भयो कि बोलचालै बन्द भइसकेको हो कि होइन, त्यो पनि एउटा चाहिँ नि असहयोगको भावना हेर्दाखेरि त्यही देखिन्छ हेर्नु। त्यसले गर्दाखेरि चाहिँ यस्ता खालका अकस्मात आइपर्ने खालका भोलि प्राकृतिक प्रकोपै पर्ला, यत्रो पानी बाढी दुनियाँ भइरहेछ हेर्नु होइन, राष्ट्रियताको कुराहरू आउला, राष्ट्रिय सीमा सुरक्षाको कुराहरू आउला होइन। यो कुराहरूमा चाहिँ एउटा सरकार सञ्चालक र एउटा पार्टीलाई एकबद्ध गोलबद्ध बनाएर अगाडि जान नसकेको हो कि जस्तो लाग्छ कि अहिलेको अवस्था हेर्दाखेरि।
के उहाँको समय उल्टो चलेको छ अहिले? हेर्नुहोस् त, पछिल्लो समय हेर्ने हो भने पार्टीकै बैठकमा पनि जानुहुन्न, यता सर्वदलीय बैठकमा पनि जानुहुन्न, प्रधानमन्त्रीको महत्त्वपूर्ण काम हुने ठाउँमा कुनै पनि बैठकमा उहाँको उपस्थिति छैन।
होइन, यस्तो भयो उहाँको अब प्रधानमन्त्रीज्यूलाई अब हिजो अस्ति कहिले इन्डियाले पनि मलाई विशेष पत्र पठाएको छ अरे भ्रमणको लागि भन्ने आएको चाहिँ एउटा बाहिर आएको थियो।
हो,
अब उहाँको केही न केही परिवर्तन हुनुपर्ने हो, तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भने जवाफदेहिता भन्ने कुरा चाहिँ यसरी अब बालेन शाह पक्का पनि काम गर्ने व्यक्तित्व हो, सबैले धेरैले उहाँको बयान पनि गरेका छन् होइन। तर यस्ता खालका गतिविधिमा चाहिँ प्रधानमन्त्रीको अहिलेको जुन उहाँको नेचर छ, जुन उहाँको स्वभाव छ, त्यो स्वभाव चाहिँ अलिकति उहाँकै लागि घातक अथवा प्रत्युत्पादक हुने हो कि जस्तो लाग्छ कि। किनभने जनताले आवाज खोजिरहेछन् प्रधानमन्त्रीबाट कि उहाँको जवाफ खोजिरहेछन् नि त होइन।
हो।
भनेपछि जवाफ उहाँले दिन सकिरहनु भएको छैन, उहाँ चाहिँ नि लगभग आलटाल गर्ने र उहाँका चाहिँ सल्लाह अरूलाई अगाडि ल्याएर राखिदिने र उहाँ चाहिँ आफू चाहिँ खोपीको देउतै भएर उहाँ बसिरहनु भएको छ अहिलेसम्म होइन। यो अब उहाँको कुण्डली पनि समय पनि हेरौँला, त्यो केही छैन, अब हामीले जानेको देखेको हेरौँला, केही छैन।
हो।
तर पनि अहिले राजनीतिक हिसाबले भन्नुपर्दाखेरि उहाँ चाहिँ एउटा उत्तरदायित्वबाट भाग्न त खोजिरहनु भएको छैन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ उठिरहेको छ।
अब सुरुमा उठाएको जस्तै सामाजिक सञ्जालको विवाद र भौतिक रूपमा भएको अहिलेको यो विवाद सँगसँगै केही अभियन्ताहरूले दिएको अभिव्यक्ति, उसो त दुर्गा प्रसाई स्वयंले पशुपतिमाथिको आक्रमणको विषयमा समेत बोल्नु भएको छ। यो बोलाइले कतै अब देश दुर्घटनामा जान्छ अथवा उहाँहरूको पूर्व तयारी छ हो कि अनुमान हो कि
होइन, यस्तो छ होइन, यो एउटा पहिला पनि जेनजी आन्दोलनमा पनि पशुपतिमा राति आक्रमण गर्न आउँदैछन् रे भनेर हामी पनि गएको यो हेर्नु राति सुरक्षाको लागि है।
सुरक्षाको लागि?
अब यस्तो खालको गतिविधि अब हामीले त्यो हिजो सुनसरीमा भएकै घटनालाई लिएर आधार मान्नुपर्ने त कुनै कारण त छैन, म चाहिँ देख्दिनँ होइन। अब विशेष गरी दुर्गा प्रसादजीहरूले काहीँ केही सूचना पाउनुभयो उहाँहरूले हो भने त फरक कुरा हो। अब मैले सुने चाहिँ काहीँ न काहीँ यो पशुपतिलाई पनि मुनिबाट पनि एउटा सुरुङ मार्ग चाहिँ तयार गर्ने सिलसिलामा होइन चाहिँ त्यहाँनिर चाहिँ अब विभिन्न ठाउँमा चाहिँ खनेर हेर्ने त्यो खालका कुराहरू भइरहेछ भन्ने कुरा। अब मुख्यतया के भने पशुपतिको मुनि चाहिँ एउटा विश्वास के गरिन्छ भने त्यहाँ पारसमणि छ भनेर विश्वास गरिन्छ कि पशुपतिको मुनि त्यहाँ कसैको आँखा परेर अथवा त्यहाँ चाहिँ केही भएको हुन खोजेको हो कि गर्न खोजेको पनि हुनसक्छ षड्यन्त्रहरू होइन। त्यो कुरामा पनि हामी अब धर्मावलम्बीहरूले चनाखो चाहिँ रहनुपर्छ, हुनुपर्छ। तर मलाई चाहिँ के लाग्छ एउटा कुरा भने धार्मिक युद्ध नेपालमा गर्न त्यति सजिलो चाहिँ छैन। किन भन्नुहुन्छ भने भोलि राष्ट्रियताको कुरा आयो, हामी भाइ भाइको कुरा आयो भनेदेखि मुसलमान पनि, हिन्दू पनि, क्रिस्चियन पनि होइन, नेपाली जो बनेका छन् परिवर्तन केही समयको लागि भए पनि होइन, सबै एकजुट हुनलाई नेपालीहरूले जानेका छन् कि। त्यो कुरोमा चाहिँ मलाई त्यस्तो लाग्छ कि किनभने हिजो मिलेरै बसेको समाज थियो होइन, आज कसैले बाहिरबाट दिएको अर्डरको हामी आफैलाई सिद्ध्याउनको लागि काहीँ छिटफुट घटना देखिन सक्छ, हुनसक्छ होइन। त्योभन्दा बाहेक उनीहरूको मिसन एउटा यदि कसैले त्यस्तो खालको अभिष्ट पुरा गर्न खोज्यो भने त्यो चाहिँ इच्छा पुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
चुनावी माहौलमा जसरी आफ्नो जुन पार्टीमा आस्था राखे तापनि एक छत्र भोट घन्टीलाई दिएको जस्तो, जुनै धर्ममा आस्था राखे तापनि जुनै धर्ममा रहे तापनि उहाँहरू चाहिँ देशको आवश्यकताको लागि चाहिँ नेपाली हुँ भन्ने कुरामा
हजुर, नेपाली हुँ भन्ने भावनामा सबै एकजुट हुन्छन् जस्तो मलाई चाहिँ लाग्छ अहिलेको आजका दिनसम्म। तर आवश्यकता चाहिँ के चाहिँ देखिएको छ एउटा भने अब राजाको एउटा जुन एउटा भनौँ न राजाको एउटा राजा अनिवार्य रहेछ भन्ने कुरा पनि देखिरहेको छ हेर्नु होइन यो देशमा। अनि राजा सँगसँगै एउटा हिन्दू हिजोको दिनमा हिन्दू राज्य हुँदाखेरि कसलाई चाहिँ अप्ठ्यारो परेको थियो त होइन, न त यहाँ मुसलमानलाई अप्ठ्यारो परेको थियो, न त क्रिस्चियन, कसैलाई पनि अप्ठ्यारो परेको थिएन नि त होइन। एउटा के थियो भने राज्यले एउटा संस्कार हुन्थ्यो, अब ठिकै छ, अब एउटा पछिल्लो समयमा एउटा अधिकारका कुराहरू गर्दै जाँदाखेरि कतिले चाहिँ नि अब हिन्दूले मानिआएको गाई नै काटेर खानुपर्छ होइन। त्यो अब गाईलाई चाहिँ अब हिजो कि अस्ति एउटा भिडियो कसले हालिरहेको देखाउने एउटा बाबुले हो कि सानो सानो बच्चाले गोरुलाई कि के लडाएर चाहिँ नि मारेको, अनि त्यस्तो खालको भिडियोहरू।
गोरुलाई हिर्काएर लडाएको।
त्यो उच्छृङ्खल गतिविधि हो कि त्यो कुनै पनि जनावर गाई नभएर कुनै पनि जनावरले त्यसरी मारिनु आफैमा अपराध हो हेर्नु है। किनभने त्यो अब अहिले चाहिँ एउटा कस्तो हुन्छ भने अघि नै मैले एउटा कुरा एउटा उठान के गरेको थिएँ भने अपराधी मानसिकता जहिले पनि अपराधी नै हुन्छ कि। किनभने तपाईँको अब यो हामीले यसो हेर्दै जाँदाखेरि पक्कै पनि यो अब अन्तर्राष्ट्रिय आतङ्कवादमा बढी इन्भल्भ को छ भन्दाखेरि अहिले विशेष गरी आतङ्कवादी उसमा चाहिँ नि मुसलमान उसमा लाई नै मानिन्छ होइन। तर कतिपयलाई त देशलाई नै आफ्नो देशलाई कन्ट्रोल गर्नै गाह्रो भइरहेको छ यो कारणले गर्दाखेरि होइन। अब बाहिर हाम्रो नेपालमा त त्यस्तो अवस्था छैन, तर नेपालमा चाहिँ नेपाली मुस्लिम समुदाय भनेको त यति मिलेर बसेको समुदाय कि यहाँका मठ मन्दिर बनाउने सबै मुस्लिमले हेर्नु, है। यहाँको जडीबुटी काम गर्ने सबै मुसलमानले, यहाँका चाहिँ सबै यो जति पनि हतियारहरू बनाउने सबै मुसलमानले, अनि सबै यो कारिगरिता जति पनि छ नि सबै मुसलमानबाट निर्माण भएका कति छन् कति छन् क्या नेपालमा। पहिला राजाले पनि सुरक्षा दिएर उनीहरू अब ती हेर्नु न के अरे कान्तिपथमै जाने मस्जिदमा त्यहाँ अहिलेसम्म केही नराम्रो देखेछ, ती परतिर महाकाल हुनुहुन्छ, ती भद्रकाली, यहाँ कहिले पनि युद्ध लडाइँ भन्ने कुरा कहिले त्यो कल्पना नै भएन कि कसैलाई त्यो त्यस्तो खालको सोचै आएन कि। भनेपछि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय जो बाहिरबाट इम्पोर्ट भयो नि, अन्त अटाउन नसकेर नेपाल भूमिमा जो टेक्न आइपुग्यो नि, ती चाहिँ पक्कै आतङ्कवादी रहेछन् कि। उनीहरूले गर्दाखेरि चाहिँ के गरे त भन्दाखेरि विदेशबाट पनि भड्काउने, पैसा पनि फन्डिङहरू हामी गरिदिन्छौँ भन्ने उचालिदिने यहाँका मुसलमानहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको चाहिँ मान्छेलाई अब अभिव्यक्ति हेर्दाखेरि नि रगत उम्लेर आउने खालका जिहादी भन्दो रहेछ कि यिनीहरूले, जिहादी भनेको चाहिँ त्यो उसमा अब यहाँ उनीहरूको अब धार्मिक हिसाबले हेर्ने हो भने उनीहरू अलिकति बढी कट्टरपन्थी चाहिँ हुन्छन् हेर्नु। जस्तै तपाईँको म उदाहरणकै लागि तपाईँलाई भन्छु, हाम्रै नेपाली दिदीबहिनीहरू पनि कति विदेश गएर काम गरेर बसेका हुन्छन् हेर्नु। पछि उनीहरूले अब रमाइलो हुन्जेल त रमाइलो हुन्छ, केही छैन होइन। जब रमाइलो सिद्धिन्छ त्यसपछि त बेहाल हुने त नेपाली चेलीबेटीकै रहेछ फेरि हेर्नु होइन। कति त मारिएका छन् हेर्नु, कतिपय त अब दुई जिउ भएर नेपाल फर्केर आएका छन् हेर्नु होइन। उनीहरूले गर्न सक्ने केही पनि हुँदैन कि त्यहाँ कि होइन। भनेपछि यो उनीहरूको धार्मिक सिद्धान्त हाम्रो सनातनी पद्धतिभन्दा थोरै कट्टरपन्थी छ र थोरै फरक चाहिँ छ होइन। त्यो कुरो हामीले खुलेर भन्दा हुन्छ भएको कुरालाई होइन। तर पनि हामीले बच्नुपर्ने ठाउँहरू त हामीले सरकारले बन्द गर्नुपर्ने गौँडाहरू त बन्द गर्नु पऱ्यो नि त। हामीले जस्तो पानी आइरहेको छ, मान्नु कुलामा पानी आइरहेको छ, हामीले चाहिँ कुलामा चाहिँ आली लगाएर पानी बन्द गरेर पानी बन्द हुन्छ त हुँदैन नि।
हुँदैन।
त्यो पानीको मुहान कहाँ छ? खोलामा हो नि त होइन। खोलामा गएर बन्द गर्नु पऱ्यो कि। भनेपछि त्यस्ता खालका आइडीहरू, त्यस्ता खालका उच्छृङ्खल गतिविधिहरूलाई चाहिँ सरकारले जहिले पनि निगरानीमा राख्नु पऱ्यो। किनभने अहिले निरपेक्षता भएको बेफाइदा पनि त्यही रहेछ कि निरपेक्षताको फाइदा उठाएर हरेक गतिविधि चाहिँ एउटा कुनै पनि धर्मको नामले उनीहरूले अराजकता फैलाउनको लागि उनीहरूलाई सहज वातावरण बन्दो रहेछ नि त। त्यसले गर्दाखेरि पनि हिन्दू राष्ट्र कायम गरेर राजालाई स्थापित गराउनुको विकल्प अथवा सहज मार्ग चाहिँ त्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, ज्योतिष शास्त्रमा जसरी तपाईँले हेरेर सँगसँगै अहिलेको घटनाको विस्तृतमा बोलिदिनु भयो, समय संवादको लागि धन्यवाद। र अन्त्यमा छौँ, अन्त्यमा तपाईँप्रति विश्वास गर्नेहरूको लागि हजुरको फोन नम्बर र के के चलाउनुहुन्छ त्यो पनि अलिकति जानकारी।
नमस्कार, नमन सबैमा। आज गुरु पूर्णिमाको दिन सम्पूर्णमा मेरो अज्ञात अज्ञात गुरुहरूमा नमन, सबैमा नमन। र मैले चाहिँ अब यो अङ्क ज्योतिष होइन, वैदिक ज्योतिषहरू र अब हिलिङहरू पनि गर्ने गरेको छु। यदि यहाँहरू मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सम्पूर्णमा मेरो नमन, सबैको समय दिन शुभ रहोस्। धन्यवाद।
हस्, समय संवादको लागि धन्यवाद।
हस् हस्।